साग त बाक्लो न बाक्लो भएछ। यो चाहिँ अस्ति नै हामीले रोपेको कोदो चाहिँ। माम पनि आउनुभयो साग टिप्नु।
भनेको खतरी टिकट ल्याइछ नमाई।
चार मुठा यत्रो।
ए तर म बरु
भेटाएन उसले। ताजा फ्रेस हो नि त, अब यति खाइ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि साथीहरू मैले चाहिँ दिउँसोदेखिको भ्लग स्टार्ट गरिराखेको छु। भ्लग स्टार्ट गर्दै हिँड्दैछु। हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ रेडी गएको भनेर चाहिँ। अनि आज पनि मेरो माइली नन्दको चाहिँ साग टिप्ने अरे, त्यही भएर साग टिप्नुको लागि हिँडेको हामी दुईजना। आजको मौसम चाहिँ भन्नुपर्दा हाम्रोतिर यस्तै छ। रातिदेखिको पानी परेको, अहिले दिउँसो चाहिँ बल्ल बल्ल रोकिराखेको छ पानी चाहिँ। अनि त्यही भएर चाहिँ हिँडेको साग टिप्नु ल। हामी चाहिँ यहाँ खोलामा आइपुग्यौँ। पानीले गर्ने गरो खदलिसकेछ यहाँ पनि, हेर्नु न। यस्तो छ हाम्रो गाउँको हालत। पानी त नि यताबाट जानु होला हौ। यहाँ हान्नु न खोला। ए यहाँ साग त बाक्लो न बाक्लो भएछ। ए घिरौला पुरा यहाँ फलिरहेको रहेछ त हौ। हाम्रो आसिनहरूको बारीमा रहेछ घिरौला। ओह, यो पछुवा लौका हो कि क्या हो, पुरा लौका झामिराखेको रहेछ। अनि यो सागको हालत हेर्नु, पानीले बाक्लो भएको रहेछ। फेरि बिरुवा पनि बिरुवा छाट्ने बेला भएको रहेछ, छाटिसकेको रहेन रहेछ। अब चाहिँ उकालो चढियो है साथीहरू। उकालो चाहिँ सानो सानै हुन्छ। यो चाहिँ अस्ति नै हामीले रोपेको कोदो चाहिँ त्यत्रो भइसकेछ, हरियो मजाले भइरहेको छ। यहाँ चाहिँ यत्तिकै रहेछ बिउ राखेको ठाउँ चाहिँ। ए अहिले त घारी घारी भइरहेको रहेछ, केही छैन अहिले त। यहाँ आँसुले छर्नु भएको, पानीले केही गर्नु त दिएको छैन। यो चाहिँ अस्तिको कोदै हो, यता छैन रहेछ सागहरू। सोप छर्नुलाई राखेको होला, सोप छर्ने बेला हुनु गइसकिसक्यो। पानी रोकेको छैन, के गर्नु हो। घाम लागेर आयो नि साथीहरू। मैले चाहिँ ज्याकेट नलाइकन आएको त घाम पो चर्क्यो त। अस्ति रोपेको कोदोहरू हेर्नु है साथीहरू, कति राम्रो भइरहेको रहेछ। अब भोलि चाहिँ दसैँमा जानु, दसैँमै त पाक्दैन होला है यो मङ्सिरे होइन, दसैँमा चाहिँ नपाक्ने चाहिँ मङ्सिरे कोदो अरे। घाम लाग्छ घरि हो। त्यता हेर्नु न कुहिरो ढुस्से जस्तो भइरहेको छ है। अनि यता चाहिँ फेरि हेर्नु न घाम चरक्कै हुँदैछ फेरि। यसो छ यहाँतिर चाहिँ। अनि मम्मी र माइली बहिनी चाहिँ अघि आइसक्नु भएछ। हामी चाहिँ भर्खर फुलचुङ्गालाई सुताइवरी आएको नि त, त्यसको दिउँसो सुत्ने टाइम हो। अनि त्यही भएर चाहिँ ढिलो भयो। आहा, हिलो त के साह्रो रहेछ बाटोमा। सबै झारमने दबेला आएर त बारी त बारी होइन, यो त खेतै हो हुनु चाहिँ। साग पनि टिपिसक्न आँट्यो नि क्या हो गाँठ्यो। बुहारीहरू भर्खर आइँदैछ। यहाँ झन् झारमा दबाईले त चिप्लो न चिप्लो भइसकेको छ बाटो त। साग टिप्दैछन्, यहाँनिर पनि छन् साग। रायो साग हेर्नुहोला। यता पनि छ बिरुवा भर्खर, यता बिरुवा। आमा छोरीले टिपिसक्न आँट्यो क्या हो साग त। अनि हामी त आएको र नआएको फेरि एउटै त। खै सोपको हालत पनि बेहालत छ, सोपको हालत बेहालत। ए साग त यति नै हो।
कुहिएर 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 रङटङ रिङटिङ छ साग त।
साग त यति रहेछ। एकछिन ढिलो आएको भए सकिसक्थ्यो होला।
पानीले भिजेर सबै कुहियो।
साग त ए यहाँनिर त सुटुनी त टन्नै रोपेको रहेछ त। आमा मजाले भएछ झ्याम्मै। मामाले रोप्नु भएको होला सुटुनी क्या टन्नै रहेछ। पानीले साग भए पो।
पानी नै छन आउँछ त। राम्रै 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 घोप्टाएको जस्तै आउँछ राति त राङ राङ राङ। यतिको त धन्न पो पानी अस्तितिर भन्दा नि पानी अहिले सेला। यस्तो त होला नि डल्ले आमा।
सबैको साग यस्तो छ पानीले अहिले।
पानी त्यही हो।
के धेरै ढुङ्गामा उ भएर नि बरालिएर।
फेरि झार एउटै रहन रहेछ, के साह्रो चिम्दै रहेछ फेरि।
झार सबै केलाएको नि त दुई खेप केलाइसक्यो, दुई खेप तिन खेप।
धेरै चिम्दै राख्दा पानीले प्लास्टिक पार्छ कि।
र कुहिएर झार त त्यति थिएन त, कुहिएर साग ल्याएको। अगाडि त बिरुवा सारेको थियो नि। कुहिएको त सबै। म त यता पल्टाउँछु उता पल्टाउँछु।
को आउँछ मामको
आहा, काम छ थियो।
आयो।
को होला त कोही? लुकुटे मामा क्या गइसक्यो।
हाम्रो माम पनि आउनुभयो साग टिप्नु। माम फ्याफुल्ला।
फ्याफुल्ला।
अनि छोरी नातिनीलाई साग टिप्नु सघाउन आउनुभयो। को पाहुना आउनुभएको तपाईँहरूकोमा?
छैन। ओ सुक्रे बाबा, ए झ्यापे बाबा, सुक्रेको बाउ क्या? सुक्रेको बडा बाउ।
सुक्रेको बाउ अरे?
सुक्रेको बडा बाउ।
ए अनि सुक्रेको बाउ आयो भन्छ नि।
गयो।
ए बडा पो हो। अन्त यहाँदेखि हेर्छु को पाहुना आएछ भन्छ नि।
अहिले त ऊ माथि उसको।
अनि को नि त अघि यहाँदेखि हेर्दा छोरा मान्छे थियो, को नि त को हो?
ए मूलबाटो हिँड्ने कति आउँछ कति जान्छ त्यो।
आएको त राम्रो त हो नि, आउनु चाहिँ।
ए बोजू भन्छ।
बोजू होइन, म माम हो भन्नु थियो नि। तामाङको माम भन्नुपर्छ, लिम्बूको बोजू भन्नु। हाम्रो मामले नि साग टिप्नु हुँदैछ। साग चाहिँ फेरि यस्तो धेरै छ फेरि है।
सुक्रेलाई हेरौँ।
सुक्रालाई हेरौँ अरे।
तर हेर्दिनँ है अहिले।
यो भिडियो हौ, भिडियोमा अहिले यहाँ मैले खिचिरहेको छु नि त, अनि नातिले विदेशमा हेर्छ, हेर्नु अहिले भ्याउँदैन अरे नातिलाई।
ओ घाँस काटेर गोरुको ठाउँ पानीले हिलो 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 भएर माथिल्लोपट्टि गएर छ आज।
कहाँ त्यहाँ हुन्छ त
तपाईँले हेर्नु अहिले नभ्याए पनि उता नातिले अब हेर्छ भिडियोमा।
त्यही भन्
तपाईँको अस्ति बर्थडेको भिडियो पनि हेरिसकेको, दुइटै नातिहरूले हेऱ्यो होला।
हेऱ्यो नि।
बर्थडे गिफ्ट म देखाउनु पर्यो भनेको त खोलिहाल्नु भयो होला। बर्थडेमा आएको गिफ्ट क्या यहाँ भिडियोमा देखाउनु पर्यो भनेको खोलिसक्नु भयो होला।
राखिरहन्छ अहिलेसम्म।
के के आएको थियो भनेर नि सबैलाई देखाइदिनु पर्यो भनेर नि नातिहरूले नि हेर्छ नि त।
यतिखेर जस्तो तस्तै पोखै राखिरहेछ।
खोलिसक्नु भएको?
कसले खोल्ने सन्धि लगाएर के गर्नु, हिँड्नुपर्छ यो
मैले नि हो यस्तै भेष ल्याइदिएको थिएँ मामलाई।
लुगा छोटो पारेर
कसले यत्रो ल्याइदिएछ अरे, कसले ल्यायो ल्यायो।
मैले त यस्तै खालको नै हौ, यस्तै यस्तैबाट सानो मामलाई ठिक्क माम अब कत्रो छ भनेर मलाई थाहा छ नि त होइन, त्यही भएर टक्क मैले चाहिँ सानो चटक्क ल्याइदिएको थिएँ।
छ
त्यही त कसले कसले लिएको थाहा पाउँदैन त, म अनि भनिदिनु पऱ्यो भनेर नि आउनु म पनि भ्याइनँ।
पोट्याएर राखेको ऊ आज जो नै चुनेर अहिले त भरस्त भएर छ।
ल धेर भएछ।
धेर भएछ क्या जीवनमा लुगा
गिफ्ट धेर भयो
लुगा झुन्ड्याउनु टुट्यो अरे क्या,
ला।
लुगा झुन्ने होइन।
टुटेर झरिरहेछ।
म त खोलामा हेर्नु गएँ क्या बिहान उठेर बस्छु घाँसले, अनि ऊ त्यो धरानमा आगो लागेको हेरेँ, भक्का सुयो कालो
ए ए कहाँ हेर्नुभएको?
ऊ त्यो गोरुको ठाउँबाट
आँसुको मोबाइलबाट?
होइन
ए
अरूको उसमा देख्छ अरे हौ।
ला ए म पो कुरै नबुझ्दा रहेछु।
धुवाँ देख्यो भने बिहान
कालो न कालो
अनि त्यत्रो बरात जलेको नि धुवाँ
ए ए मामले चाहिँ ऊ यहाँनिरको गोठबाट देख्नुभयो अरे बजारमा।
ऊ त्यो गोठबाट देखेको
त्यो अब अहिले पुरा ऊ भइरहेछ नि त,
अनि सानो बिल्डिङ अनि उयो हुँदैन जल्दा
आगो लागि त्यस्तो भइरहेछ। अनि आगो लागि के अरे लगाएको अरे
आगो मात्रै मान्छे
बरार त होइन, भाटभटेनी डढेको चाहिँ धुवाँ देख्नुभयो अरे मामले चाहिँ यहाँबाट।
भाटभटेनी चाहिँ हो। बरा होइन भाटभटेनी।
भाटभटेनी चाहिँ
अब बिहान आशाले भन्दै थियो, भन्छु म के डढा ल न कालो धुवाँ मुस्लो मुस्लो जाँदै थियो भन्दै थियो।
हामी त खै केटाकेटीसँग कराउँदा ओर्दा।
तिनजना मान्छे मऱ्यो अरे
हाम्रो त देख्ने भयो धुवाँ फाल्दाखेरि
हेरेर आएछ।
खाल्टाभित्रको हिजो त हामी त गएर पनि हेरेर आएको।
ए म त मोबाइलमा पो हेर्नुभएछ भन्छु त, म पो कुरै नबुझ्दो रहेछु। ल म चाहिँ मामसँग एकछिन बोलेको, अस्ति बर्थडे दिन भेट हुँदैन नि त, कहिले कहिले मात्र काम पर्दा हुन्छ कि यहीँ बारीमा आउँदा मात्र।
अनि मर्चरी भनेर खाएको चाहिँ गएको भरे बन्द सटर बन्द गरेर त
त्यही भएर मामसँग बोलेको है माम। अनि मामको चाहिँ गिफ्ट अब म को कोले के के ल्यायो भनेर भिडियोमा देखाउनु पऱ्यो भनेको त म पनि
मर्चा निकाल्दैला किन मर्चा त थिएन र
मर्चा कसै खाने मर्चा बनाउनु पऱ्यो भनेर
भ्याइनँ, मामले पनि खोलिसक्नु भयो अरे। अनि डोरीमा राखेको पनि डोरी चुटिसक्यो अरे।
होइन लिनु भनेर गएको।
ल साथीहरू, अब यहाँनिरको साग चाहिँ सक्यो टिपेर, अब उसको ऊ पर छ अलिकति, अब त टिप्नु बाँकी।
500
यत्रोजना सागभन्दा धेरै मान्छे छ, त्यही भएर एकैछिनमा सिद्धिहाल्यो।
पर लान होला छोड्नु।
यहाँ हाम्रो माम हुनुहुन्छ, सबैभन्दा ठुलो मान्छे होइन माम? माम पनि
ठुलो त छु नै सानो छु।
छिप्पिएको छ, छिप्पिएको लड्छ लड्छ के गरिन्छ हौ।
खै तर म नाप्नु गएकै बुहारीसँग तर म बरोबर बरोबर उमेरले हो
अब नाप्नु आइगयो। अनि अब सानो भए पनि उमेरले त अनि सबैभन्दा ठुलो होइन त, माम सबैभन्दा ठुलो हुनुहुन्छ भनेको त जत्रो छु भन्दै पो लु आइगयो।
दाजु नाच्नु
नाच्नु गएको झन्डै लड।
झनै लडाइँ पर्छ यो खुट्टा त्यतिले
अन्त नि हिटमा आउनुहुन्छ नाप्नु
उता पर एकै ठाउँ लगेर छोप्नु।
मामलाई।
तलको टिपेको टिप्न आँटेको अब।
ल हिँड्नु फेरि, ल जाम जाम। हाम्रो माम,
लड्छ होला त्यो डिल हिँडेको।
होइन जुत्ता फुकालेर
ए माम झन् यो डाँडा काँडा ख्याक भएको मान्छे के लड्छ हौ।
औँला पनि अदुवाको पाना भयो मेरो त।
साग कति मुठा आयो नि यतिमा।
खै कति आयो
अनि अस्ति यहीँनिर आएको कति मुठा अरे?
यहाँ उता गरेर 45 46 कति मुठा
हजुर, 45-46 मुठा आएको अरे। हेर्दा त यति देख्छ,
45 46 47 मुठा दुई मुठा सागलाई पठाइदियो। अब तँलाई उता छेउमा राख्नु नि त्यो।
खाने खालको छैनन् हाम्रा नन्दज्यूहरू।
भरे पो यहाँ
मामला त मन पर्दैन होला साग होइन?
मामले त रायो साग खाँदै
म खान्न कि,
अन्त नि रायो सागै खाँदैनन् क्या हाम्रो परिवारहरूले त्यति।
आइमाईले दादी दादी खाँदैन अरे।
म चाहिँ कहिले कहिले खान्छु।
म त उहिलेदेखि नखाएको।
अन्त नि माम नखाने, त्यही भएर मम्मी पनि नखाने, ओ नन्दहरू पनि नखाने। नि बोटदेखिकै पो नखाने रहेछ त रायो साग त।
दुई मुठा साग एउटा फर्सी रहेछ, त्यो पठाइदियो।
रायो साग भनेपछि
किन नखानु?
खै मामुले नै नखाने रहेछ। अब यहाँ यति छ साग।
यता र त्यति
ए त्यहाँबाट पो खोर्सानी त कस्तो राम्रो देख्दो रहेछ हौ। मामहरूको चाहिँ मासियो,
मासियो अहिले त गोरुको त
अन्त यहाँ पो राम्रो।
त्यतापट्टि चाहिँ मजाले पाँच
ए लु साथीहरू, यहाँदेखि पो गजब झन् देख्दो रहेछ त। आमामामा सेतो खोर्सानी त हेर्नु त।
आउँदैन अनि त्यहाँदेखि मेरो फर्किने
आमामामा ल म ल जा कति मजाले।
कतिमा जान्छ खोर्सानी हुन्छ।
यहाँनिर पो रहेछ दामी लट्टस फलेछ लट्टस। घामको पनि के नाटक हो,
पर्छ होला नि त घाम।
चरक चरक घाम आउँछ त हौ।
साग त पगाउँछ र को लिनु जाने नि? कालीलाई बोलाएर पठाउनु, खोलाले पकाउँछ होला।
यसनाले मात्रै सक्छ।
खोला छ गएर
अनि खुइली आमा,
दादा हाल्दैछ अहिले जान्छ।
अनि अहिले नै त के त अनि यहाँ सकेकै छैन।
अनि साग गरिसके त घर गइ जान्छ होला त।
अब चिसो दिन छ भने पर्खेर खामला नि। कुखुरा सिधै मामहरूको अब गिरिराज।
सिद्धियो सिद्धियो।
अस्ति अनि त्यत्रो काटेको होला, अनि बेलुका फेरि एउटा काटेर पकाएको अरे।
अँ, हर्दाको कान्छी र कान्छी बुहारी त फेरि अलिअलि ओल्फिएको मासु बोकेर हिँड्यो। खाएर जाऊ भन्दा पहिले पहिले खायो भने खायौँ भने फेरि पछि ल हाम्रो त गाडी आयो भने राति कान्छीले कुखुरा काटेर
तिनीहरू खानु भ्याएन अरे।
कति 8वटा कुखुरा काट्नुभयो?
नौवटा।
ए 9वटा। मामको बर्थडेमा 9वटा गिरिराज काटिदिएको अरे। मामको बर्थडेको लागि भनेर पालेको नि त नि,
10वटा थियो।
बर्थडेलाई भनेर राखेको। हाम्रो माम पनि तगडा हुनुहुन्छ है अझैसम्म।
केटाकेटी हो, म सानो मान्छे हो, अल्लो भित्ता पल्लो भित्ता पठायो अडायो।
90 वर्षको मान्छे यतिको स्ट्रङ छ है माम?
खै मेरो मनले धरिदिँदैन। बस्तीको ठाउँ हिलो छ, आजको पानीले गर्दा गोरु माथिल्लोपट्टि बसेको छ। हिजो गोबर पनि सोरिन।
त्यही त हो।
त्यो पाक्यो पाकेको खोर्सानी टिपेर लैजा न माइली।
ल साथीहरू, अब चाहिँ सक्यो हाम्रो टिपेर साग चाहिँ।
घाम लाग्यो त सुकाएर राख्नुहुन्थ्यो, घामै लाग्दैन।
सुकाइराख्नु हुन्छ त नि।
होइन त्यो बिक्छ होइन र, त्यो खोर्सानी बिक्दैन?
यतिखेर अकबरेले ढाकिरहेको छ।
यतिखेर त के हो, अकबरे नै 200 रुपियाँ किलो छ, के बिक्छ?
यति बेला तपाईँ
अन्त बिक्नु पर्यो नि।
ए
बिक्नु त बिक्छ नि सस्तो।
अब पाकेको अलिकति चाहिँ लानु होला।
अहिले त बिक्दैन म्याम, अकबरे 200 रुपियाँ किलो।
अरे
आफू खाँदा त हुन्थ्यो।
आफू खानु धेर लगेर के गर्ने एक मुठी।
म खाँदिनँ, हाम्रो कान्छीले कहिलेकाहीँ एक लैजान्छ।
कस्तो साग कति आयो त।
एक मुठी लग्यो, 2-3 मुठी पुग्यो।
कार्तिकलाई होइन, त्यो एक मुठी लान्छ र दुई धेरी जान्छ अनि बिहान बेलुका।
त्यो लहराले धेर कति राम्रो फलेको हो।
एक मुठी लग्यो भने 2-3 दिन पुगिहाल्छ।
तल यत्रो टिपेर खान्थ्यो होला।
फेरि कस्तो मजाले ठस ठस फस्टाएको क्या फेरि। खै टिप्नु नि एउटा प्लास्टिकमा, नटिप्ने नलाने।
अहिले लिएर आउँछ होला नि। खुर्सानी टिपेर लानुपर्ने हुन्छ। मजाले देख्छ। खै माम हिँडिहाल्नु भएको? चिसो आउँदैछ। यहाँ थम्माले यसरी खिच्नु छ मामसँग।
लु लु, उहाँ लानु नि त सागको थुप्रोमा।
आइसकिसक्नु भयो। यत्रो मुठा बर्खामा पनि बाँध्छ अनि कहाँ फाइदा हुनु। 4 मुठा यत्रो होइन,
यहाँ दुई मुठा छ।
5 6 7 8 9 आमामा 10 मुठा। Let's go, let's go. यहाँ राख्नु पानी
ल्याऊ है डल्ले काम आउँछु।
ए यहाँ म उसको क्यामेरा घुमाउँदैछु, आफै लिनु आउँछ ऊ।
एकपल्ट स्वर्गीय बोकेर पनि आयो डल्ले काममा पनि। मुङ्गा टोलको मान्छे बोल्यो।
10। एक मुठा लगायो भने
कति भयो? 25 मुठा। यहाँ छ त अनि 2 मुठा।
यहाँ छ 2 मिनट उठ्यो तर अब जाँदैछ।
यो पनि होइन।
36 कति मुठा छ? 36 मुठा हो।
36 यहाँ 37 38 39 40 41 42 मुठा,
3 मुठा कमायो।
42 मुठा रहेछ साग। यहाँ म टक्क देखाइदिन्छु। 42 मुठा मात्र आएछ साग चाहिँ आज।
अब त्यसले गोरुहरूले
मामको अब के काम छ अरे? के काम छ अब?
मेरो घाँस काट्छु म गोरुहरूलाई त्यसलाई। अब त्यसले पानी चढाउँछ, मेरो कलिलो चल्ला छोडिहाल्यो। एक महिना छोपेर यत्रो यत्रो भएको थियो कि भाल्दै भाले थियो।
के लोकल चल्ला
मऱ्यो त सबै।
मर के भएर?
अँ म रित्तै त्यो तरकारी थियो नि, अनि अकबरे खोर्सानी हालेको भनेर खुर्यानमा घोप्ट्याइदिएको थियो, पानी दर्केको। त्यो माउले पनि लगेर भलभकेर यसो गरेर छोपिराख्दो रहेछ।
ए
तिनीहरू त सबै मऱ्यो। एक
चल्ला
छोपेर फुकोमा राख्दा राख्दा यत्रो यत्रो भएको थियो।
पानीले कुटेर
झन् पानी चाहिँ आएन।
होला भनेर झार निकालेर मल हालिदिनु पर्यो, फलेन।
ऊ त्यो माथि पनि दबाई हान्न भन्छु हाम्रो कान्छीले, योसँग त्यहाँ लगेर जोत्नुहुन्थ्यो।
बिचरा हाम्रो मम्मी चाहिँ दोकान पुगेर आउँदैछ।
अनि छरे पनि छरे पनि आइले छ, आफूले छरे पनि
यहाँदेखि चाहिँ दोकान टाढो छ नि त, अनि ऊ पर घरहरू देखेकोतिर हो नि त दोकान। बिचरा मम्मी जानुभयो,
त्यहाँ छ, दबाई हान्न भन्छु खोइ।
बिसाउँदै आउनु हुँदैछ।
तानसेनबाट बाख्रा बोक्री बाख्रा।
त्यो दाइजो
मान्छे छेलिबस्छ त नातिनीले। अनि खाएको अनि काम गरेको देखाउनु त नि, नाता नातिनीले अब खानु दियो पनि देखाउनु पर्यो नि। पुराले खाएको नि हेर्दै रहेछ अरे। मामले हँसाउनु भयो, ल लुङ्गीहरू मिलाउँदै गर्नु। खतरा छ फेरि उसको। 5 मुठा साग टिप्यो टिपेन
5 मुठा साग टिपेन अरे, 42 मुठा टिपेको
त्यो साग मात्रै टिप्दा मात्रै खानुपर्ने।
चिसो र
42 मुठा भयो।
होइन र? 42 मुठा, 42 मुठा,
ए अस्ति 45 होइन,
3 मुठा, 3 मुठा भन्दा 5 मुठै कम भयो, 2 मुठा सार्दैन नि।
5 मुठा, 2 मुठा मम्मी तल हो, 5 मुठा कम्ती भएछ।
लोकल हो भने ठुलो छ नि त अमक। ल साथीहरू, यहाँ मम्मीहरूले चाहिँ अब सोप गोडेर आउनुहुने अरे। हामी चाहिँ अब खाएर चाहिँ घरतिर जानुपर्ने हुन्छ।
केटाकेटी ट्युसन पढ्छ।
तर अब यहाँनिर पहिले अमक कस्तो के छ, एक दुईवटा ठुल्ठुलो छ भने लगेर जाने हो। अन्त ऊ पर चाहिँ रहेछ नि अमक,
लाठी पनि छैन, केले झार्नु? लाठीले हान्नु,
सक्दैन भने नझार्नु।
लाठीले हान्नु पर्थ्यो। केमा चाहिँ बोक्यो?
ओहो आयामा आयामा, खै हेर म त अमक त
मची मची टिपेको अम्बक।
अम्मक है अम्मक।
खोइ त कहाँको देखाएको पारेको।
यही हो झारेको। ए ठुल्ठुलो चाहिँ हात हेर्नु न, साग टिपेर।
भाटा भए त झर्दै छैन,
छैन छैन नि, होस् भेटाएन उसले।
देख्नु पनि सकिँदैन।
अब यो एउटा पनि खानुपर्छ यसरी पुसेर, पहिले पहिले यसरी पुसेर खाइन्थ्यो नि सानोमा होइन, अहिले पनि त्यस्तै हो यो अर्ग्यानिक।
त्यस्तै त्यस्तै साह्रो छ होला है तलको
चामडा साह्रो
साह्रो साह्रो साह्रो तल छ।
हाम्रो घरको भन्दा त अलिक ठुलो होला नि होइन। ल साथीहरू, अब चाहिँ हामी दुईजना चाहिँ घर जाने, मम्मीहरू चाहिँ भरे सोप बोकेर आउनुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर खोर्सानी धमाधम टिप्दैछौँ।
दौडी
खोर्सानी लगेर जानुपर्ने हुन्छ घर। यत्रो खोर्सानी यहाँ कसले खाइसक्ने, त्यही भएर चाहिँ हामीले घर लगेर खाने हो। यो चटपटेमा चाहिँ दामी हुन्छ खोर्सानी। रातो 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 रातो, यताको चाहिँ टिप्नु नि, रातो रातो
रातो बिग्रिजान्छ।
बिग्रिजान्छ। ए त्यस्तो पो अरे। अब यता र कति पोल्छ होला हात चाहिँ, अहिले फुलसुङ्गा अरे
पोल्दैन, हिउँचरिएको हुँदा ढिलो हेर न टिपेको।
पोल्दैन। झन् त्यस्तो पत्तासँग त अडिन्छ त
अडिन्छ झन् यस्तो चाहिँ।
यो त। आमा खोर्सानी हेर्नु है गाइज,
माइक त नटिप्ने भएर हुरेर गएको अरे।
यो पाकेको अब यहीँ झर्छ होला, यहीँ बिउ होला।
फेरि हुने
यो चाहिँ बाह्रै मासी हुने हो यो नि। ल साथीहरू, हामी चाहिँ खोर्सानी अब टिपेर लाने हो। एक प्लास्टिक भन्नु कसरी है, त्यत्रो खाइसक्दैन होला।
भरे कुहेर खेर जान्छ।
ठिक्क थोरै लाने हो, यसो कहिले कहिले त हो खाने म पनि। मौसम हेर्नु यस्तै छ, अघि घाम लागिरहेको थियो, अहिले फेरि यस्तो शीतल भइरहेको छ, फेरि घाम लागेको अवस्था भइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो आसिङहरूले नि साग टिप्नु हुँदैछ। अनि यहाँ टक्क अलिकति नि साग टिपेको देखाउनु पऱ्यो भनेर चाहिँ म जाँदैछु।
यस्तो छ खोर्सानीको बोट।
धेरै नलगेको यो भनेको ताजा ताजा फ्रेस हो नि त। अब यति खाइसक्ने फेरि लिन आउने।
घरको चाहिँ बिग्रिराखेको छ।
आमामा कत्रो कत्रो डल्ला निस्केको हौ यहाँ त, जोत्दाखेरि पनि
यो खनेको होला अनि
खनेको, खन्दा पो झन् चप्परे आउने। ए यो त यहाँको त नगर्दा नि हुन्छ हौ, इत्रो इत्रो छ, सोप झन् लितिर पितिर हुन्छ। अब के गरेको? ए अनि टिप्ने बेला भएको रहेछ त साग त नि, टिप्ने बेला त होइन, झन् बिग्रिने बेला भएछ। आङीले चाहिँ अनि बेलै भएको छैन भन्छ त।
बिग्रनु चाहिँ लागिसक्यो नि।
अन्त यहाँ चाहिँ आसिङहरूको साग हो यो चाहिँ। अस्ति कति मुठा आएको थियो आङी?
अहिले कहाँ राख भन्नु झारिरहेको।
आङी ओ आङी कति मुठा आएको थियो अस्ति? 20 मुठा मात्रै आउँछ यत्रोमा?
ठुल्ठुलो बान्नु हुँदो रहेछ मुठा अनि
ठिक्कको बाँध्नु नि अनि महँगीमा।
हो त महँगो साग छ, सानो सानो बान्नुपर्छ क्या।
महँगो त छ अनि
अहिले एउटै रेट
20 मुठा, अनि 30 मुठा आउनेमा 20 मुठा मात्रै निकाल्दो रहेछ। अनि
अनि
यहाँ चाहिँ आफ्नो आफ्नो छ, यता आसिङहरूको, उता मम्मीहरूको, फाल्टै फाल्टै। हामी चाहिँ टिप्ने खेताला। अब यता त भ्याइँदैन सघाउनु, के गर्नु। आमा खोला कराएर फेरि कता हिँडेको हौ?
यताबाट त लडी मर्रो,
त्यही त अप्ठ्यारो होला बाटो। ए
उता रुख झर्न आँट्छ।
कता रुख ढल्नु आँट्यो अरे हौ। ए खोला हेर्नु न साथीहरू। अब चाहिँ हामी घर लागेको। ल साथीहरू, अब घर पुगेपछि नै म भरे इन्ड गर्छु भिडियो चाहिँ। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि आज चाहिँ विशेष गरी मेरो चाहिँ अस्तिदेखिको डेली भ्लग भइरहेछ, सागहरू टिपेकै मात्र। अनि आज पनि मेरो नन्दा बहिनीकै साग टिप्नु परेको थियो, अनि साग टिपेर आएको। अनि घर आएपछि चाहिँ यस्तै हो होइन, के के खाट्नु खुट्नु काम हुन्छ नि त। अनि नुहाइधुवाइ गर्दा ओर्दा अनि बेलुकाको खाना सब्जी बनाउनु सबै पकाइसकेर चाहिँ अहिले 6:30 हुन आँटिरहेछ बेलुकाको चाहिँ। अनि त्यही भएर खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि हजुरहरूलाई के कसो लाग्छ हाम्रो गाउँतिरको सागहरू टिपेको भ्लग, अनि पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा पनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसरी नै साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।